Up.
Join your hands, close your eyes and go down your head.
प्राध्यापकज्यू, आदरणीय गुरुवर्गज्यू तथा यहाँ उपस्थित हुनुभएका दादा दिदीहरूमा बिहानको शुभ प्रभात।
Hands up. Soldier. Side. Hands down. School. Stand it. All of you do at a time. Attention. Stand it. Attention. Let's go. To the right. Right. Cover up. Do cover up, cover up. Cover up. Side. Up. Soldier. Side. Hands down. School. Stand it. Attention. Stand it. Attention. Let's go. By the right. About. Cover up. Side. Up. Side. And down. School to the right. Right. Cover up. Cover up. Side. Up. Side. And down. Okay, we will stand for assembly for morning prayer.
Join your hands, close your eyes and go down your head. I pray duty over my tree, let me always on my society, trust my country, my and me, run away, run happily, for my mom, for my country, and unity. All of you be ready for our national anthem. Keep your right on your left.
प्राध्यापकज्यू, आदरणीय गुरुवर्गज्यू तथा यहाँ उपस्थित हुनुभएका दादा दिदीहरूमा बिहानको शुभ प्रभात। आज म तिहारको बारेमा बोल्न पाउँदा निकै हर्षित छु। Tihar नेपालीहरूको महान चाड हो। यो दसैँपछि कार्तिक महिनामा पर्छ। यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिनसम्म मनाइन्छ। तिहारको पहिलो दिन काग Tihar हो, दोस्रो दिन कुकुर Tihar हो। यस दिन कुकुरको पूजा गरिन्छ। तिहारको तेस्रो दिन गाई Tihar हो। यस दिनलाई गाई Lakshmi पूजा पनि भनिन्छ। बिहान गाईको पूजा गरिन्छ। गाईलाई नुन पिठो र मिठो मिठो राखिदिएर माला लगाइदिने चलन छ। बेलुकी साँझमा लक्ष्मीको पूजा हुन्छ। लक्ष्मीलाई धनकी देवी पनि मानिन्छ। चारैतिर झिलिमिली बत्ती बालेर लक्ष्मीको पूजा गर्यो भने घरमा लक्ष्मीको वास हुन्छ भन्ने जनविश्वास छ। नेपालका महाकवि Laxmiprasad देवकोटाको जन्म पनि यसै दिन भएको थियो। यस दिन घर घरमा सेलरोटी पकाइन्छ। यसै दिन नारी तथा केटाकेटीहरू बढी रमाई भैलो खेल्छन्। तिहारको चौथो दिन हल Tihar हो। यस दिनलाई हली Tihar र Govardhan पूजा पनि भनिन्छ। यस दिन हल गोरु र खेतीपाती सामाजिक सामग्रीहरूको पूजा गरिन्छ। तिहारको यसै दिन पुरुष तथा केटाकेटीहरू नाचगान गर्दै देउसी खेल्छन्। तिहारको पाँचौँ तथा अन्तिम दिन भाइ Tihar हो। यस दिनलाई Bhaitika पनि भनिन्छ। यो दिन दिदी बहिनी र दाजुभाइ बिच मेलमिलापको दिन हो। यो दिन दिदी बहिनीले आफ्नो दाजुभाइलाई टिका र मखमलीको माला लगाएर पूजा गर्ने चलन छ। दाजुभाइले पनि आफ्नो दिदी बहिनीलाई गच्छे अनुसार दक्षिणा दिने चलन छ। उहिले बहिनी यमुनाले दाजुको सुस्वास्थ्यका लागि कामना गरेका थिए। त्यसै बेलादेखि Bhaitika अर्थात् तिहारको चलन चलिएको छ। Tihar हिलिमिली र उज्यालो पर्व हो। वर्षभरिको दुःख पीडा बिर्सेर परिवार र साथीभाइसँग मनाउने पर्व हो। Tihar आफ्नो हैसियत र क्षमता अनुसार मनाउनु राम्रो हुन्छ। धन्यवाद।